अब नेपाल प्रहरी र सशस्त्र प्रहरीको 30 वर्षे सेवा अवधि हटाइने भएको छ। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा पेश गरेको हो। गृहमन्त्री रमेश लेखकले शान्ति, सुरक्षा, अमन चैन र सुशासनका साथै प्रहरी संगठनलाई समय सापेक्ष, व्यवस्थित, सुदृढ तथा क्रियाशील बनाउन विधेयक परिमार्जन तथा संशोधनलाई अघि बढाउँदै संघीय संसदमा पेश गरिएको जानकारी दिनुभयो। गृहमन्त्री रमेश लेखकले भन्नुभयो, 2012 सालमा बनेको प्रहरी ऐन 69 वर्षसम्म आधारभूत विषयमा नियमावलीबाट चलेको थियो। अब विधेयक पारित भएपछि नियमित कामकाजका साथै सेवा प्रवाह पनि सहज हुनेछ। उहाँले नेपाल प्रहरी ऐन 2012 र सशस्त्र प्रहरी ऐन 2058 संशोधन पश्चात नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई थप सुदृढ र कार्य सञ्चालनमा सहज हुने अपेक्षा गरिएको बताउनुभयो। गृह मन्त्रालयले दुवै प्रहरी ऐनलाई प्रतिस्थापन गरी प्रहरी सेवाको विशिष्टीकरण, प्रहरी कर्मचारीको हित र कल्याणका नयाँ प्रावधान विधेयकमा समाविष्ट गरिएको जनाएको छ। विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको 30 वर्ष सेवा अवधि हटाइने, कार्यालय सहयोगी र प्रहरी जवानले 16 वर्ष सेवापछि अवकाश लिन पाउने, प्रहरी सहायक हवलदारदेखि प्रहरी नायब निरीक्षकसम्मले 18 वर्ष सेवा अवधिपछि अवकाश लिन पाउने लगायतका विषय समेटिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी प्रहरी महानिरीक्षकको उमेर हद 60 वर्ष र सेवा अवधि 3 वर्ष राखिएको छ भने प्रहरी अतिरिक्त महानिरीक्षकको उमेर हद 59 वर्ष र सेवा अवधि 3 वर्ष राखिएको छ। त्यस्तै सशस्त्र प्रहरी सेवालाई संविधान, प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्ध व्यावसायिक बनाउन शान्ति, सुरक्षा एवं सुव्यवस्था, विपद व्यवस्थापनमा विशेष फौजका रूपमा परिचालन गर्ने गरी विधेयकमा व्यवस्था गरिएको जनाएको छ। नेपालको संविधानले परिकल्पना गरे बमोजिम प्रहरी संगठनलाई प्रादेशिक क्षेत्राधिकार तथा प्रदेश प्रहरीसम्म विस्तार सहितको संवैधानिक मर्म अनुकूल हुने गरी व्यवस्था गर्न तथा प्रहरी सम्बन्धमा विश्वका अन्य देशले अपनाएका असल अभ्यास समेत अनुकरण गरिएको जनाएको छ। प्रहरी संगठनको सञ्चालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाई मुलुकमा शान्ति सुरक्षा कायम गरी अमन चयन हासिल गर्न प्रहरी सम्बन्धी विधेयक संसदमा पेश गरिएको गृह मन्त्रालयले जनाएको छ।